यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारी लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 2 गते बुधबारको लागि, इस्वी सन् 2019 जनवरी महिनाको 16 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 पोहेलाथ्व, पौष शुक्ल पक्षको दशमी तिथि, नक्षत्रमा भरणी नक्षत्र परेको छ, योगमा शुभ योग परेको छ, करणमा तैतिल करण परेको छ भने आनन्दादि योगमा काण योग परेको छ। चन्द्रमा मेष राशिमा, यस अर्थमा चन्द्रमा मेष राशिमा रहेका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो मानिन्छ। काठमाडौँमा सूर्योदय बिहान 6:58, सूर्यास्त भरे साँझ 5:03। सर्वार्थसिद्ध योग बिहान 10:10 सुरु हुँदैछ। त्योभन्दा पछाडि गरिएका कामहरू सिद्ध हुन्छन्, बन्छन् भन्ने ज्योतिषीय मान्यता रहिआएको छ भने आज राष्ट्रिय भूकम्प दिवस परेको छ। माघ 2 गते विक्रम सम्वत 1990 माघको 2 गतेमा ठूलो भूकम्प गएको थियो। त्यसको सम्झनामा राष्ट्रिय भूकम्प दिवस मान्ने गरिएको हो माघ 2 गतेको लागि। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन्। व्यापारमा पनि फाइदै हुने किसिमको राम्रो किसिमको दिन छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने काममा स्थानान्तरण हुन सक्छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरणको सम्भावना रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पर्न सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो फाइदाको लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना पनि रहेकाले सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना रहेका कारणले गर्दा सावधानी अपनाउनुहोला।
धनु राशि,
धनु राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
मकर राशि,
मकर राशिका लागि भने नयाँ प्रेमी वा प्रेमिकाको सम्भावना छ भने प्रेम प्रसङ्ग चाहिँ विवाहमा परिणत हुने योग पनि रहेको छ। पेटमा गडबड भई रहने भएकाले खानपानमा पनि ध्यान दिनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरहरू पनि पछ्याउनेछन्। यो रह्यो राशिफल।
अब सुरुवात गर्दैछौँ विशेष राम्रो समय चाहिँ जस्तो दिउँसो 3 बजेदेखि 4 बजेसम्म चाहिँ चन्द्रहोराको समय हो। चन्द्रहोराको समयमा विशेष काम गर्दा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12 बजेर 13 मिनटदेखि 1 बजेर 32 मिनटसम्म रहन्छ। राहुकालमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। राम्रो काम ठुलो काम नगर्नु नै राम्रो मानिन्छ भने सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो वस्तु खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिरको काम गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र हामीलाई तपाईँले भोलिको योजनाका लागि भोलि के गर्ने, कुन समयमा निस्कने, के खाएर यात्रा निस्कने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान हुनुपर्ने समय हो, यी सबै कुराहरू विचार गर्न र योजना बनाउन आज नै दिउँसो 1 बजेतिर युट्युबमा भेट्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। हामीलाई युट्युबमा भेट्नका लागि 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरबाट सिधै भेट्न सक्नुहुन्छ। अनि विदेशमा रहनुहुन्छ अथवा देशभित्रै रहनुहुन्छ, यही नम्बरबाट भाइबर वा टेलिफोन गर्न सक्नुहुन्छ 9841405073। सँगसँगै हामीसँग वास्तु, साहित्य, मुहूर्त, चिना, कुण्डलीका बारेमा बुझ्न सक्नुहुन्छ। हामीलाई युट्युबमा सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, गर्नुहोला। अनि बेल आइकन दबाउनुहोला। त्यो दबाइयो भने हामीले आगामी दिनमा राख्ने नयाँ नयाँ भिडियोहरू तपाईँ सामु छिटो पुग्नेछन्। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई अनि रोशन थापाज्यूले धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँले सेयर गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ कुन ठाउँबाट हामीलाई सुन्दै हुनुहुन्छ यो लेख्नुहोला। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।